नमस्कार। आज अलिकति खुसीको विषय छ। हामी आम नेपाली जनता प्रसन्न हुनुपर्ने एउटा मैले समाचार यहाँ तपाईँहरूलाई सेयर गर्दैछु। समग्रमा कुरो के हो भन्दाखेरि जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो अस्ति तिनकुने जुन घटना भयो होइन 15 गतेको, त्यहाँ चाहिँ अहिले केहीलाई चाहिँ नि अब खोरमै राख्ने चाहिँ नि काम भइरहेछ र विभिन्न किसिमका चाहिँ नि अभिव्यक्तिहरू त्राइमाम बनाउने किसिमको, जनतालाई आतङ्कित पार्ने किसिमको चाहिँ जुन अभिव्यक्ति दिइराख्नु भएको छ र आन्दोलनमा जनताको चाहिँ नि अहिले जुन भइरहेछ हिजोदेखिको आन्दोलन, त्यो आन्दोलनमा जनतालाई सहभागी कम गराउनको लागि अथवा सहभागी नै नहोस् भन्ने हिसाबले चाहिँ त्यो किसिमको एउटा चाहिँ खुँडाखुकुरीको चाहिँ तपाईँको चाहिँ हिजो हामीले देख्यौँ त्यो जुलुस होइन। अब त्यो भए हुनाले अब मैले चाहिँ सहन सकिनँ र नेपालमा भएको मानव अधिकार आयोगले पनि त्यो किसिमको चाहिँ एउटा प्रतिवेदन अहिलेसम्म सार्वजनिक गर्न सकेन। त्यो भइसके पछाडि जनता चाहिँ अलिकति त्रसित भएको चाहिँ नि मैले बुझेर अब नेपाल चाहिँ नि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र पनि हो। त्यो भए हुनाले मैले के गरेँ भनेदेखि यहाँको मानव अधिकारले पनि चाहिँ नि त्यसमा खासै चासो देखाएको चाहिँ नि देखिनँ र यहाँ स्थित चाहिँ नि संयुक्त राष्ट्रसङ्घको कार्यालयले पनि यो विषयमा खास गम्भीरतापूर्वक चाहिँ नि चासो लिएको मैले चाहिँ नि देखिनँ। त्यो भए हुनाले मैले चाहिँ आज के गरेँ भनेदेखि संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नै मैले चाहिँ यो के गरेँ भनेदेखि आमन्त्रणा र कारबाही भन्ने चाहिँ शीर्षकमा मैले एउटा चाहिँ यो पत्र होइन, अनुरोध पत्र मैले चाहिँ दर्ता गराएको छु र दर्ता नम्बर यो माथि स्लिपमा देख्न सक्नुहुन्छ। यो खास के हो भन्दाखेरि मिति 2082-2-16 भनेको आजकै मितिमा श्री महामहिम महासचिव संयुक्त राष्ट्रसङ्घ न्युयोर्क अमेरिका मार्फत संयुक्त राष्ट्रसङ्घीय आवासीय प्रतिनिधिको कार्यालय पुल्चोक ललितपुर, विषय आमन्त्रणा र कारबाही। म निवेदक सार्वजनिक इच्छाशक्ति रहे भएको अपराधतन्त्र विरुद्धको सामाजिक अभियानमा संलग्न नेपाली नागरिक हुँ। सरोकार नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। शासकीय मापदण्ड, विधिको शासन र मानव अधिकारको सम्मान हो। यस विपरीत नेपालका शासकहरू भ्रष्टाचारी, दुराचारी, व्याभिचारी, तानाशाही र निरङ्कुश भई नेपाली जनताको सर्वोच्चतामाथि Augusto Pinochet, Pol Pot, Idi Amin, Hissène Habre आदिले सरह नै तानाशाही र निरङ्कुशको राज्य आतङ्क मचाइरहेको समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्घ संस्था र कर्ता मुखदर्शक रहनु दुःख र पीडाको विषय हो। केही समय अगाडि अर्थात् 15 गतेको तिनकुनेको घटनालाई मैले यहाँ जोड्न चाहेँ। केही समय अगाडि काठमाडौँमा भएको राज्य आतङ्कमा भएको युद्ध अपराध, मानवता विरुद्धमा अपराध र शान्ति विरुद्धको अपराधमा राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो संवैधानिक भूमिका निर्वाह गर्न नसकेको र सम्मानित सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणबाट नागरिकका हक समेत परीक्षण गर्न सकेन। यस तथ्यका आधारमा संयुक्त राष्ट्रसङ्घको आवश्यकतालाई थप पुष्टि गरेको छ। मैले यो विनम्रतापूर्वक यहाँ के आग्रह गर्न चाहेँ भने बन्दी प्रत्यक्षीकरणको विषयमा सर्वोच्चले भन्दाखेरि जस्तो शिवसेना नेपालका चाहिँ अध्यक्ष अनिल बाबालाई चाहिँ एरेस्ट गरेको थियो। अनि मैले बन्दी प्रत्यक्षीकरणको चाहिँ गरेँ, पछि चाहिँ सरकारी वकिलले नै अब यो उहाँको संलग्नता खास पुष्टि यो हुने देखिएन, मुद्दा नचलाउने भनेपछि प्रहरीले चाहिँ नि त्यो हिरासत मुक्त गरिदियो। तर सर्वोच्चले त्यो मुक्त गरेको भोलिपल्ट मात्र चाहिँ के भयो भन्दाखेरि पेशीमा राखिदिएको थियो। यो हिसाबले पनि चाहिँ कस्तो भयो भन्दाखेरि यो अलिकति चाहिँ हुन त अब अदालतमा के कस्ता फैसला हुन्छन्, अब अफ्ताब आलमको मैले यहाँ नाम लिन जरुरी भएन होइन। त्यो फैसला आइसकेको विषयमा विवादित चाहिँ कुरा गरेर चाहिँ नि मैले चाहिँ कुनै पनि चाहिँ अदालतप्रति मैले चाहिँ नि यो अपमानित शब्द प्रयोग गर्दिनँ र गर्नु पनि हुँदैन कसैले पनि। ठिक छ, जे जस्तो छ त्यो आफ्नो ठाउँमा छ, यो विषयमा म पछि आउँछु। र अर्को के छ भन्दाखेरि नेपाली शासकले अपराध नगरेको कुनै विषय नै छैन। भ्रष्टाचारको जगमा अडेको आपराधिक गणतन्त्रको अन्त्य र सुशासनयुक्त राज संस्थात्मक शासन प्रणालीको पक्षमा नेपाली जनताले स्वर्णिम चेतनाको साथ व्यक्त अभिव्यक्ति र स्वतन्त्रताको नैसर्गिक हकको उपयोगमा प्रधानमन्त्री खड्गप्रसाद ओलीका अभिव्यक्ति र क्रियाले शासकीय अयोग्यता त पुष्टि गरेको छ। नालायकता, जवाबदेहिता, जिम्मेदारिताले।
विधिको शासन र मानव अधिकारको सम्मानलाई तानाशाही र निरङ्कुशको तरबारको असभ्यताले रेटिरहेको छ। तानाशाही र निरङ्कुश खड्गप्रसाद ओलीको निर्देशनमा उनका पार्टीका नेता र कार्यकर्ताले देखाएको राज्य आतङ्कको जति निन्दा गरे पनि नसकिने अवस्था छ। तर यसको मतलब खड्गप्रसाद ओलीले मात्रै यो गरे म भन्दिनँ। अहिले खड्गप्रसाद ओलीका ठाउँमा यहाँ चाहिँ भनिएका शीर्ष भनिएका कथित जो कोही आए पनि यिनीहरूले गर्ने भनेको आतङ्क नै हो, जनतालाई आतङ्कित नै पार्ने हो। सुशासनको त स पनि छैन। उनीहरूको नेता कार्यकर्ताको जति अवस्था। प्रधानमन्त्री खड्गप्रसाद ओलीका अभिव्यक्ति र क्रियाले प्रधानमन्त्रीको कार्यकारिणी क्षमता र योग्यता कायम राख्न सक्दैन। उहाँका सबै क्रिया विधिको नजरमा अपराधजन्य, मानव अधिकारका दृष्टिमा निन्दनीय र नागरिक सर्वोच्चताको रोहमा आतताई कर्तव्य विमूढ रहेको छ। त्यति मात्र होइन, निजलाई तत्काल कारबाही गर्नु आवश्यकता र अपरिहार्य रहेको छ। कानुन कार्यान्वयनका नेपाल प्रहरी नेकपा एमालेको भातृसङ्घको रूपमा नेपाली सेना भ्रष्टाचार र नक्कली कृत्य कार्यमा र कर्मचारी तन्त्र भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। पाल्तु न्यायाधीशले मालिकको अगाडि भुक्ने र खोक्ने बाहेक जनन्यायभन्दा जनअन्याय स्थापित गरी अपराध तन्त्रको प्रमाणपत्र दिइरहेको अवस्था छ। सम्मानित अदालतले नागरिक स्वतन्त्रताको लागि बन्दी प्रत्यक्षीकरणबाट नागरिकका हक समेत परीक्षण गर्न नसक्ने अदालत र न्यायाधीशको औचित्यताको विवेचना नै गर्न लाज र घिन हुने अवस्था रहेको छ। अवस्था रहेकाले नागरिकको हक संरक्षण अहम प्रश्न बनेको छ। त्यसैगरी यस घडीमा नेपालमा भएको, भइरहेको र हुने जनविरोधी राज्य आतङ्क र राज्य अपराधलाई रोकी विधिको शासन र मानव अधिकारको सम्मानका लागि महामहिम महासचिवज्यूलाई नेपालको राज्य आतङ्क विरुद्ध निगरानी र कारबाहीका लागि हार्दिक आमन्त्रण गर्दछु। प्रस्तुत उजुरी दिएकै कारण मेरो तथा परिवारको जीवज्यान अति खतरामा रहेकाले सुरक्षा र संरक्षण गरी पाऊँ। अब मैले यो निवेदन चाहिँ नि त्यहाँ अब चढाएको छु आज र यो राष्ट्रिय मानव अधिकार आयोगलाई पनि मैले चाहिँ त्यहाँ दर्ता गराएको छु निवेदन। र मैले त्यति मात्र होइन, अब यसका अतिरिक्त अब मैले के गरेँ भनेदेखि बोधार्थ त मैले दिनु पर्यो। बोधार्थ मैले चाहिँ के गरेँ, बोधार्थ सहित कसुरदार उप छानबिन गर्न निर्देशन तथा कार्यार्थको निमित्त समेत भनेर चाहिँ नि श्री माननीय अध्यक्ष राष्ट्रिय मानव अधिकार आयोग तप बहादुर मगर, पुलचोक, ललितपुर। त्यसै गरी श्री महामहिम प्रतिनिधि नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय आवासीय प्रतिनिधिको कार्यालय पुलचोक, ललितपुर। त्यसै गरी श्री महामहिम राजदूत नेपाल स्थित संयुक्त राज्य अमेरिकाको राजदूतावासको कार्यालय महाराजगञ्ज, काठमाडौँ। त्यसै गरी श्री महामहिम राजदूत नेपाल स्थित संयुक्त अधिराज्य बेलायतको राजदूतावासको कार्यालय लैनचौर, काठमाडौँ। मैले यो बेलायतको चाहिँ नि दूतावासलाई किन मैले बोधार्थ चाहिँ दिएँ भने, जस्तो तपाईँहरूलाई मैले एउटा सानो यो उदाहरण मैले के दिएँ भने, नेपालको चाहिँ नि इतिहासमा 2006 सालमा बीपी कोइरालाले र सँगसँगै चाहिँ नि दिल्ली रमण रेग्मी खुब ठुला चाहिँ नि यहाँ भनेर मैले बारम्बार भनेको छु, यिनीहरूले चाहिँ के गरे भने नेपाल स्वतन्त्र राष्ट्र नै होइन, त्यसो भए उनीहरूले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनु हुँदैन भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घलाई पत्र लेख्ने हुन्। पछि चाहिँ नि राजा महेन्द्रले तपाईँको चाहिँ नि के भयो भन्दाखेरि पदमबहादुर खत्री लगायतको चाहिँ टोलीलाई चाहिँ नेपालको चाहिँ दस्तावेज, त्यो पनि फेरि कस्तो भएर छ भने जुन चन्द्र शमशेरको समयमा नै हो यो, बेलायतको त त्यति बेला चाहिँ विश्वव्यापी उनीहरूको साम्राज्य थियो, तर पनि चाहिँ अब नेपाल चाहिँ अब हाम्रा पुर्खाहरूले कसरी जोगाए यो इतिहासका पानाहरू जीवितै छन्। अब संयुक्त राष्ट्रसङ्घमा बारम्बार चाहिँ राख्दाखेरि चाहिँ रसियाले चाहिँ भिटो नै प्रयोग गरेको अवस्था थियो र त्यो भिटो प्रयोग गरिसकेपछि राजा महेन्द्र चाहिँ 28 दिन लामो चाहिँ रसिया भ्रमणमा गएर सबै कुरो चाहिँ अब दस्तावेजहरू चाहिँ तयार भयो। त्यति मात्र होइन, अब यहाँ के भइदियो भन्नुहुन्छ भन्दाखेरि नेपाल चाहिँ के हो त, स्वतन्त्र राष्ट्र छुट्टै हो त? यो प्रमाण के छ भन्दाखेरि चन्द्र शमशेरले बेलायतसँग चाहिँ गरेको चाहिँ त्यो हस्तलिखित जुन छ, बेलायत र चाहिँ के भयो भन्दाखेरि यता नेपाल त्यो जुन सन्धि थियो त्यो सन्धि चाहिँ नेपाल सार्वभौम सत्ता सम्पन्न एउटा स्वतन्त्र अखण्ड राज्य हो, अधिराज्य हो भन्ने चाहिँ नि त्यो सन्धि नै अब चाहिँ अगाडि टेबल पछारिसके पछाडि त कोही कसैले चुइँक बोल्न सकेनन् र नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता चाहिँ पाएको त्यो अवस्था छ। अब त्यो हिसाबले पनि मैले चाहिँ स्मरण गराउन चाहेँ। श्री महामहिम राजदूत नेपाल स्थित भारतीय राजदूतावासको कार्यालय लैनचौर काठमाडौँ। त्यसै गरी श्री महामहिम राजदूत नेपाल स्थित चिनिया राजदूतावासको कार्यालय बालुवाटार काठमाडौँ। त्यसै गरी महामहिम राजदूतज्यू नेपाल स्थित अस्ट्रेलियन राजदूतावासको कार्यालय महाराजगञ्ज काठमाडौँ। मैले भारतीय राजदूतावास र चिनिया राजदूतावासमा किन मैले चाहिँ यो पदार्थ पठाउन म बाध्य छु भने स्मरण रहोस्। जस्तो आज नै म चाहिँ त्यो पुल्चोकबाट चाहिँ नि त्यो यो दर्ता गराएर आउँदाखेरि माइती घरमा चाहिँ नि एकजना जुम्लातिरको कङ्ग्रेसको सांसद जस्तो लाग्छ, एकजना ज्ञानबहादुर भन्ने माननीय नै भन्नु पर्ला होइन, नयाँ सम्झौतामा आउनु पर्यो रे केपी शर्मा ओली होइन, होइन भनेदेखि जनताले लखेट्छन् र हेलिकप्टर लिएर भाग्न तयार हुनु भनेर चाहिँ नि त्यहाँनिर यसो भाग भाग भुभु गरेको सुन्दै थिएँ। त्यो भए हुनाले मैले चाहिँ नि विनम्रतापूर्वक यहाँ के आग्रह गर्न चाहेँ भने, त्यसो हो भने यो व्यवस्थाको संरक्षक के केपी शर्मा ओली मात्रै हो त? यो व्यवस्थामा अपराध र अपराधजन्य गतिविधिमा चाहिँ संलग्न हुने व्यक्ति केपी ओली मात्रै हो त? होइन नि त। त्यसो भए हुनाले यो कतै चाहिँ नि राप्रपाका चाहिँ नि केही, सबैलाई म भन्दिनँ, केही चाहिँ नि कतै सत्तापक्षसँग साँठगाँठ गरेर चाहिँ नि यो आन्दोलनलाई चाहिँ तुहाउने रणनीतिमा त छैनन्। जस्तो हिजो चाहिँ नि जुन एउटा चाहिँ नि के थियो भन्दाखेरि जनताको उत्साह उमङ्ग एक किसिमको थियो, आज करिब 20% चाहिँ नि तपाईँको चाहिँ जनताहरू चाहिँ आउन सकेनन्। किन सकेनन् भने हामी त आन्दोलनमा पो आएको हो त, हामी चाहिँ कुनै चाहिँ यी टपरटुइया नेताहरूको चाहिँ भाषण सुन्न आएको होइन भन्ने चाहिँ जनताको चाहिँ त्यो किसिमको एउटा आक्रोश छ। र सँगसँगै चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि विशेष गरी हेलिकप्टर लिएर भाग्ने भन्दाखेरि मैले त्यही भएर अब भाग्दाखेरि त चाहिँ हामीसँग सीमा जोडिएका मित्र राष्ट्रहरू भनेको त यहाँ नजिकका भारत र चिन नै हो नि त। जसले जेसुकै भने पनि अब सबै चाहिँ तपाईँको चाहिँ गरे पनि छिमेकी त अब हामीले फेर्न सकेनौँ। त्यो भए हुनाले हेलिकप्टरबाट भाग्दाखेरि त अनुमति चाहिन्छ। त्यो भए हुनाले मैले चाहिँ नि विशेष चाहिँ के गरेँ भने मित्र राष्ट्र चाहिँ चिन र भारतको चाहिँ दूतावासलाई पनि मैले चाहिँ यो पदार्थ चाहिँ दिन बाध्य भएँ। किनभने भोलिका दिनमा साँच्चै नै हेलिकप्टरै लिएर भाग्ने अवस्था आएको खण्डमा बिना अनुमति कसैको चाहिँ तपाईँको चाहिँ सरहद भूमिमा त होइन, माथि आकाश पनि बिना अनुमति त्यसरी चाहिँ हेलिकप्टर हवाईजहाज लिएर गयो भने त तलबाट डेङ्गा हानिदिन्छन् नि त। हो, त्यो भए हुनाले मैले चाहिँ यो के छ भन्दाखेरि यो पनि हुनसक्छ है भन्ने हिसाबले मैले त्यहाँ गरेँ। र सँगसँगै यो अस्ट्रेलियाको दूतावासमा चाहिँ किन भन्ने एउटा यो प्रश्न आउन सक्छ। जस्तो मलाई राज्यले आतङ्ककारी घोषणा गरेको चाहिँ तपाईँको चाहिँ सङ्गठनको व्यक्तिलाई सेनामा चाहिँ तपाईँको चाहिँ समायोजन गरेर तपाईँको चाहिँ त्यो एम अधिकारी भन्ने माओवादीको क्याडेटलाई 3-3 चाहिँ वर्ष चाहिँ थप गर्ने प्रभुराम शर्मा उर्फ प्रतिलिपि शर्माले चाहिँ अब एउटा साखु भन्ने पत्रिकामा छाप्न लागेका छन्। अहिले म अस्ट्रेलिया छु, अस्ट्रेलिया सस्ट्रेलिया कहीँ पनि छैनौ, हामीलाई थाहा छैन, सूचना आउँदैन, तिमी कहाँ छौ के छौ, तिम्रो चाहिँ 24 घन्टाको दिनचर्याको चाहिँ रिपोर्ट मलाई आउँछ। त्यो सेनामा चाहिँ के बसेर के के चाहिँ अपराध गरेका छौ त्यसको चाहिँ त्यो सेना त्यहाँ तिमीलाई देख्ने बुझ्नेले भन्दैनन्, मलाई सूचना दिँदैनन्। हो, त्यसो भए हुनाले त्यहाँ पनि मैले सूचना जारी गरेँ। उनका चाहिँ सम्झी देव सुवेदी त्यो नागरिकता सिडिओ कार्यालयमा 16,000 कसलाई दिएर चाहिँ त्यो गरे भन्ने कुरो थाहा छैन र मलाई। हो, त्यसो भए हुनाले मैले भाग्ने सम्भावना भएका व्यक्तिहरूलाई समेत मैले चाहिँ यो मध्यनजर गर्दै त्यहाँ पनि मैले जानकारी गराएको छु र त्यहाँका सांसद 16 जना सांसदहरूलाई पनि मैले चाहिँ मेल गरेको छु। यहाँको जस्तो त लापरवाही हुँदो रहेछ, त्यहाँ सुनवाई हुँदो रहेछ र त्यो पनि मैले चाहिँ उताबाट जवाफ पनि राम्रैसँगले पाएको छु। र मलाई चाहिँ कतिपय चाहिँ तपाईँको चाहिँ यो कथित है तथाकथित राजावादी भनाउँदाहरूले के भन्छन्, तैँले चाहिँ के गरेका छस्, आन्दोलन यो भएन त्यो भएन, विरोध मात्रै गर्छ। विरोध गरे होइन, मैले सुझाव दिएको, मान्छे भए पो सुझाव चाहिँ लिन्छौ, पशु भइसके पछाडि त्यसै मैले चाहिँ यी कथित केही राजावादीहरूलाई मान्छे बन्न 10 करोड वर्ष लाग्छ त्यसै भने होइन। त्यो अवस्था छ। र मैले के गरेँ, भोलिका चाहिँ दिनमा आन्दोलनमा चाहिँ तपाईँको तिनकुनेको जस्तो भन्दा पनि अझ बर्बरता राज्यले चाहिँ तपाईँको चाहिँ के छ भने आन्दोलनकारीहरूमाथि चाहिँ त्यो किसिमको चाहिँ आक्रमण गर्यो भने गर्न सक्छ। त्यसो भए उनीहरूले प्रत्येक नेपाली जनताले चाहिँ आफ्नो देशमा आतङ्कित भएर बाँच्नु नपरोस्, गर्वका साथ चाहिँ बाँच्न पाउनु पर्यो भन्ने हिसाबले पो मैले चाहिँ यी निकायहरूमा मैले चाहिँ तपाईँको चाहिँ जानकारी गराएँ। अब त्यति मात्र होइन, मैले चाहिँ यहाँ अब अर्को कुरो मैले यहाँहरूलाई चाहिँ विगत केही चाहिँ जानकारी गराउन चाहेँ। सर्वप्रथम यो कार्यमा मलाई चाहिँ सहयोग गर्नुहुने क्याप्टेन सदय राणा र डाक्टर महेन्द्रजङ शाहप्रति मैले हार्दिक चाहिँ आभार प्रकट गर्नै पर्छ। किन भन्दाखेरि उहाँहरूको चाहिँ सहयोग बिना सायद यो सम्भव पनि थिएन होला। अब अहिले चाहिँ नि यति मात्र होइन, आज चाहिँ सम्पत्ति शुद्धिकरणको कार्यालय पनि चाहिँ ठ्याक्कै चाहिँ तपाईँको के छ भन्दाखेरि युएनको कार्यालयभन्दा अपोजिटपट्टि छ र केही उच्च भनिएका सेनाका प्रहरीका र केही निजामती कर्मचारीका व्यक्ति उप पनि मैले चाहिँ त्यहाँ चाहिँ आज के छ भन्दाखेरि उजुरी दर्ता गरेको छु। गर्नै पर्छ, एउटा चाहिँ सचेत नागरिकको कर्तव्य यो हो, यो हुनु पनि पर्छ। आम नेपाली जनताले चाहिँ सप्रमाण तपाईँको राज्यका निकायमा चाहिँ के छ भन्दाखेरि ल है जहाँ जहाँ उजुरी लाग्ने हो त्यहाँ त्यहाँ चाहिँ गर्नै पर्छ। र मैले चाहिँ यहाँहरूलाई प्रश्न भन्ने, भ्रष्टाचारले मुलुक थलाथला परेको छ, राज्यका चाहिँ कुनै अङ्ग चाहिँ बाँकी छैनन्, सबै चाहिँ थिलथिलो बनाएका छन्। यो अवस्थामा पनि अब के नेपाली जनता चुप्प लागेर टुलु टुलु हेरेर बस्न सक्ने अवस्था छैन। त्यो भए हुनाले अब कसले चाहिँ आँट गर्नु नगर्नु त्यो मलाई सरोकारको विषय होइन, म एउटा चाहिँ व्यक्तिले मैले यति आँट गरेकै हो। र यहाँ यति हाँस उठ्दैछ मलाई चाहिँ नि भन्नुहुन्छ अब खनालजी तपाईँ त बोलिरहनुहुन्छ, यसो बोलिदिनुहोस् है हाम्रा कुराहरू पनि। के भयो भन्दाखेरि अनि किन आकर्षण भएन आन्दोलनमा भन्दाखेरि अब अहिले त कस्तो अरे भन्दाखेरि यति बजीदेखि यति बजीसम्म आउनु भन्छन्। हेर्नु न खनाल दाई, अब यो त करारमा राखेका कर्मचारी ल है 2 बजीदेखि 5 बजीसम्म, 3 बजीदेखि 4 बजीसम्म त्यो निःशुल्क आइदिनु, आफ्नै गोजीको चाहिँ खान्ते पिन्ते गरेर चाहिँ गइदिनु भन्ने जस्तो हिसाबले भएपछि यो किसिमको पनि हुन्छ काहीँ आन्दोलन। आन्दोलनको चाहिँ नि त मोडालिटी चेन्ज गर्नु पर्यो र जुन भोक लागेको छ खानु त केही पर्यो, जहाँ जहाँ गए पनि जसो जसो गरे पनि के छ त खानेकुरो, डक्टरले मैदाजन्य खानेकुरो नखानु है भनेको छ, उही मोमो र चाउमिन मात्रै छ भन्छन् जुन होटलमा गए पनि। भन्नुको तात्पर्य चाहिँ जनताको के हो भने पञ्चायतमा पनि त्यही अनुहार कमाउ थापा, अनि यता चाहिँ नि आयो चाहिँ तपाईँको चाहिँ नि प्रजातन्त्रमा पनि त्यही कमाउ थापा, अनि लोकतन्त्रमा पनि कमाउ थापा, गणतन्त्रमा पनि कमाउ, यो नाक लाग्यो, यो अति भयो खनालजी। अब अलिकति नेतृत्व पनि परिवर्तन गर्नु पर्यो भन्ने कुरा आइरहेछ। अब अहिलेको चाहिँ त्यो जुन आन्दोलन चाहिँ जुन चलिरहेछ निरन्तर भनिएको छ, भोलि 1 बजी उहाँ दरबार मार्ग चाहिँ नि महेन्द्रको शालिग अगाडि आउनु भनेका छन्। अब होइन, अब यो आन्दोलन पनि यति बजीदेखि यति बजीसम्म, उतिदेखि उति, होइन प्रश्न कुरा है। अब यो हिसाबले भइसके पछाडि यो आन्दोलन तुहाउने र राजालाई फेरि चाहिँ यो बदनाम गराउने षड्यन्त्रमा यदि कोही चाहिँ षड्यन्त्रकारी लागेका रहेछौ भने यो त जनताले पनि बुझ्छन्। र आम नेपाली जनतालाई मैले विनम्रतापूर्वक के आग्रह गर्न चाहेँ भने हाम्रो चाहिँ मुलुक, यो मैले भनिरहेको छुइनँ, तपाईँहरू सबैले भनिराख्नु भएको छ, मुलुक निकै चाहिँ सङ्कटग्रस्त अवस्थामा पुगेको छ। यो अवस्थामा पनि अब धोका दिन्छन् राष्ट्रलाई, जनतालाई धोका दिने, राजालाई सम्म चाहिँ धोका दिन सक्ने कुपात्रहरूले यो सिङ्गो चाहिँ देश र जनतालाई धोका दिन्छन्। यिनीहरूले चाहिँ विगतदेखि चाहिँ सत्ताको तार मारेको चाहिँ यो तर मारेको चाहिँ यिनीहरूले त्यो स्वाद बिर्सिया छैनन् खनालजी। यिनीहरूले फेरि सत्ताका लागि कहाँ नयाँ सम्झौता भनेका छन्, के भनेका छन्, कसो भनेका छन्, त्यो भए हुनाले अलिकति सचेत हुनुपर्छ भन्ने कुरो भएको छ। र केही आक्रोशित युवाहरू, विशेष गरी चाहिँ म कान खोलेर सुन्न मण्डलीहरू हो, केही चाहिँ आक्रोशित युवाहरूले भोलिका दिनमा तिमीहरूले चाहिँ त्यहाँनिर आएर ट्याउ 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 गर्न थाले, ती कठालो समातेर चाहिँ भ्याकुतालाई पछारे जस्तो चाहिँ सडकमा पछारे भने नि त्यसको जिम्मेवारी स्वयं तिमीहरू धोकेबाजहरू हुनुपर्छ। मैले कसैको नाम लिएको छैन। जसले चाहिँ सत्तापक्षसँग साँठगाँठ गरेर आन्दोलन चाहिँ दबाउने चाहिँ षड्यन्त्रमा लागेका षड्यन्त्रकारीहरूलाई चिन्छन् नि। अब अहिलेको चाहिँ समयमा को के गर्दैछ, कसो गर्दैछ, सूचनाको चाहिँ आदान प्रदान राम्रोसँगले हुन्छ। त्यो भए हुनाले षड्यन्त्रकारीहरू सावधान रहनु। अब अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ त एउटा गम्भीर विषय पो आयो। अब यो कुरो यहाँ भनौँ कि नभनौँ, अब सामाजिक सञ्जालमा यी कुराहरू भन्दाखेरि अलि फेरि यो चाहिँ अलिक बढी नै बोलो कि खनालले भन्ने कुरो होला। अब अहिले साँझ छ, म चाहिँ नि अलिकति यसो भ्याली उपत्यका बाहिर छु एउटा विशेष परिस्थितिले गर्दाखेरि, अब स्टुडियोमा पनि भइनँ म। अब यहाँ यस्तै ठाउँ चाहिँ नि अब यो चयन गर्नुपर्ने अवस्था आयो, अर्को पड्को तेलको धुप भने जस्तो। अब अहिले चाहिँ नि के भयो भन्दाखेरि मलाई अति चाहिँ नि हाँस उठेको, यहाँ केही चाहिँ नि सेलिब्रेटीहरूलाई पनि चाहिँ नि आज यसो सेल्फी चाहिँ नि लिएको देख्दै थिएँ त्यहाँ माइतीघर मण्डलामा। के रहेछ भन्दाखेरि 80% हिन्दू भएको देश, 81% हिन्दू भएको देश, त्यसो भए हुनाले हिन्दू राष्ट्र, यी तेरो हिन्दू राष्ट्र, हिन्दू राष्ट्र होइन, नेपाल कहिले पनि हिन्दू राष्ट्र थिएन र छैन र हुँदैन।
हिन्दू अधिराज्य, हिन्दू अधिराज्यको चाहिँ नि तपाईँको चाहिँ नारा चाहिँ बिर्सिने कुलङ्गारहरू यो चाहिँ नि हिन्दूका चाहिँ नि विभिन्न सङ्घ सङ्गठनका उपल्लो तहमा विराजमान छन्। त्यसो हो भने 80% चाहिँ नि छन्, ल मैले पनि मान्ने, ल छन् तिमीहरू चाहिँ नि अध्यक्ष उपाध्यक्ष महासचिव के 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 हो, ल त्यो पनि मान्ने, ए किच्चकहरू हो। यदि त्यसो हो त प्रमाणित गरिदियो नि त, तिमीहरू छौ नि त अध्यक्ष त तिमीहरू छौ, राष्ट्रिय अन्तर्राष्ट्रिय सारा चाहिँ नि हिन्दूको चाहिँ नि ठेक्का लिएर चाहिँ नि बसिया छौ नि त ठेकेदारहरू। ठेकेदारले चाहिँ नि सितिमिति चाहिँ नि घाटाको व्यापार गर्दैन। तिमीहरू कि त चाहिँ नि यो क्रिस्चियनको चाहिँ नि यो हरियो घाँस खाएर बसिया छौ, होइन भने प्रमाणित गरेर देखाऊ अब सडकमा। मैले के अनुरोध गर्न चाहेँ भने ल 80% परेन, 1% हिन्दू छन् यो देशमा, नेतृत्व तिमीहरूले गरेका छौ नि त 80%को। त्यसो हो भने 1% मात्रै ल्याइदियो न सडकमा, सक्छौ? सक्छौ? 1% भनेको 3 करोडको चाहिँ नि तपाईँको सरदर ल 3 लाख, ल त्यो पनि परेन, 1% पनि परेन, 1% आधा पर्सेन्ट सक्छौ? छन् त प्रमाणित गरेर देखाउन सक्छौ? सक्दैनौ नि। हो, नसक्ने हौ भने त्यो बुढो गोरुले गाई ओगटेर बसे जस्तो त्यो केही अर्थ छ त्यो चाहिँ सङ्घ सङ्गठन आदि इत्यादिको? छैन नि। हो, त्यसो भए हुनाले तिमीहरूको कारणले चाहिँ गर्दाखेरि के भयो भने समग्र चाहिँ समाज भाँडियो। नेतृत्व चाहिँ नि तपाईँको चाहिँ नि यो गतिलो भएन भने जसरी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो सबै चाहिँ मुलुकका चाहिँ सम्पूर्ण निकाय जुन अहिले चाहिँ तपाईँको चाहिँ यो थोत्रे पत्रु बनाइएको छ नि जडाउरी हो, तिमीहरूको कारणले गर्दाखेरि तिमीहरूलाई पनि विश्वास गर्न सकेनन् हिन्दूका चाहिँ समर्थकहरूले, हिन्दू भक्तजनहरूले। त्यो भए हुनाले राजालाई तिमीहरू जोडिहाल्छौ। म विनम्रतापूर्वक फेरि के आग्रह गरेँ भने सक्छौ 1%, 1% सक्दैनौ भने आधा पर्सेन्ट ल्याऊ, सक्दैनौ भने हाम्रो राजा हाम्रो देश, बोल्नुभन्दा नबोल्नु नै बेस। धन्यवाद। बिहान म फेरि सम्भवतः नयाँ कुरा लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। धन्यवाद।